नमस्कार, म श्याम बहादुर भावुक। मलाई विशेष गरेर असारे कवि भन्दछन्। त्यही भएर म आजको खबरमा असारे साउन भर्खर लागेको छ, तैपनि म असारे कविता एउटा सुनाउन चाहन्छु। मैले यसरी सुरु गरेँ। नबेचौँ है झुपडी। नेपाल हाम्रो देश कति राम्रो भेष, हिमाल पनि हाँसेको, कोइलीको स्वरमा डाँफे मयुर पनि खुसी हुँदै नाचेको, तराईमा जाँदा पान सुपारी खाँदा धानको बाला झुलेको, पहाड हाम्रो नेपाल ऐसेलु र काफल लाली गुराँस फुलेको, फरिया र चोलो दौरा सुरुवाल टोपी नेपालीको भेषमा, नेपालीको मान छुट्टै पहिचान गौरव छ नि यसमा। साहित्यका छानु देवकोटा र भानु गहना छन् नेपाली, कोदालो र हलो हँसिया र डोको पना आफ्नै नेपाली। भाषा धर्म जाति फरक भए पनि मिलिकन गाएका छौँ, नेपाली हौँ भनी आजसम्म पनि इज्जत राख्दै आएका छौँ। बुद्धको देश पनि सगरमाथा भनी गोर्खाली वीर भनेर, स्वाभिमान बोकी चिनिएको हो कि नेपाली नै भनेर। हिमाल पहाड तराई अनेक थरी बुटी यी जङ्गली औषधि, नेपालीको छानु भए पनि सानो नबेचौँ है झुपडी। पसिनामा रमाई गर्नुपर्छ कमाई नेपालमै जहिले नि, नेपालकै नाउँ लिँदै मर्न पाऊँ भनेको छु मैले नि, नेपालकै नाउँ लिँदै मर्न पाऊँ भनेको छु मैले नि। धन्यवाद। आजको खबर जसले चलाउनु भएको छ उहाँलाई विशेष मुरी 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।